विश्व आदिवासी जनजाति दिवसको अवसरमा शुक्रबार काठमाडौँमा विभिन्न जात जातिको झाँकी तथा र्याली निकालिएको छ। नेपाल आदिवासी जनजाति महासंघको संयोजनमा भएको झाँकी तथा र्यालीमा तामाङ, गुरुङ, मगर, नेवार, छन्त्याल, कुमाल, थारू, राई, लिम्बू जातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। सन् 1994 देखि अगस्त 9 लाई संयुक्त राष्ट्रसंघको आह्वानमा विश्व आदिवासी दिवस मनाउन थालिएको हो। नेपालमा पनि यो दिवस विविध कार्यक्रम गर्दै धुमधामका साथ मनाउने गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघले यस वर्ष यो दिवसका लागि संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषा आदिवासी जनजातिको भाषा लागू गर भन्ने नारा तय गरेको थियो।
भनेको हामी सम्पूर्ण विश्वभरिकै आदिवासीहरूको विकासका लागि, उनीहरूले गुमाएका अधिकार प्राप्त गर्नको लागि र पहिचानलाई चाहिँ संरक्षण गर्नको लागि, त्यो सँगसँगै आदिवासीहरूसँग भएको मौलिक उनीहरूको चाहिँ संस्कृति सम्पदाहरूको लागि संरक्षण गर्नको लागि, उनीहरूको बौद्धिक सम्पत्तिको संरक्षण गर्नको लागि र पुस्तान्तरण गर्नको लागि पनि यो आदिवासी दिवस चाहिँ मनाइआएको हो।
यसले चाहिँ मुख्यतया पछाडि परेका जनजाति, आदिवासी जनजातिहरूलाई अब राज्यको मूलधारमा कसरी ल्याउने भन्ने विषयवस्तुलाई उठान गर्नको लागि र नेपालमा मात्रै नभएर सम्पूर्ण विश्वमा नै छरिएर बसेका आदिवासीहरूलाई सरकारले अथवा राज्यले पछाडि पारेको अवस्थामा तिनको हक अधिकारलाई सुनिश्चित गर्नको लागि अब यो चाहिँ हरेक वर्ष यही दिन चाहिँ हामीले विश्व आदिवासी दिवस मनाउने गर्छौँ।
संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले संसारका सबैभन्दा बढी श्रमिकहरू आदिवासीहरू रहेको थाहा पाएपछि उनीहरूको वर्गीय उत्थानका निम्ति यो दिवसको सान्दर्भिकता महसुस गरेको हो। तर नेपाल सरकारले अनुमोदन गरेको आईएलओ महासन्धि 169 र संयुक्त राष्ट्रसंघले आदिवासी अधिकार सम्बन्ध घोषणापत्र युएनड्रिपमा भएको व्यवस्था लागू गर्नेतर्फ चासो नदिएको आदिवासी अधिकारकर्मीको गुनासो छ।
विश्वभरि छरिएर रहेका आदिवासीहरूको हक हितको लागि त्यो सचेतनाको लागि मनाइन्छ र आज नेपालमा पनि आदिवासी जनजाति महासङ्घको आयोजनामा हामी आदिवासी जनजाति महासङ्घमा चाहिँ हामी 56वटा आदिवासी जनजातिहरू आबद्ध छौँ। हुन त नेपालमा 60वटा छ, तर 56वटा चाहिँ आबद्ध छौँ र संयुक्त रूपमा चाहिँ हामीले यो सेलिब्रेसन गरिरहेछौँ।
हाम्रो जति पनि संविधानभित्र भएका हाम्रो अधिकारहरू पनि प्राप्ति नभएको कारणले समावेशी, समानुपातिक हरेक कुरो भाषा, धर्म संरक्षणको लागि चाहिँ हामी यो आन्दोलन स्वरूप यो अहिले चाहिँ 30औं विश्व आदिवासी दिवस मनाउँदैछौँ।
त्यस्तै आदिवासी जनजातिको मातृभाषा प्रवर्धन गर्न हालसम्म पनि नेपाल सरकारले कानुन नीति नियम बनाउन सकेको छैन। नेपालको सन्दर्भमा अहिले पनि आदिवासी दिवस शिक्षित वर्ग र काठमाडौँ उपत्यकामै सीमित छ। गाउँ गाउँमा आदिवासी दिवस र अधिकारका विषयहरू अझै पुग्न सकेका छैनन् भने विश्व आदिवासी दिवस र मुद्दाबारे सर्वसाधारण दूरदराजका धेरै आदिवासी तथा जनजाति अनभिज्ञ नै छन्। कुनै पनि मुलुकको माटो र मुटुसँग जोडिएका भूमिपुत्र आदिवासी र जनजातिलाई मानिन्छ। देशको माटोको मौलिकता, संस्कृति एवं संस्कार जोगाएर राख्ने यही जाति अहिले हरेक देशमा अधिकारको लागि सङ्घर्ष गर्न विवश छन्। देशको माटोबाट आदिवासी र जनजाति मेटिए त्यो देशको पहिचान पनि मेटिने निश्चित छ। यो कुराको मनन सबैले गरेको बेस। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।